बसिदिनु होला।
धन्यवाद कार्यक्रम सञ्चालकज्यू। यस कार्यक्रम सभापति महोदय, हातमा न्यायको तराजु लिएर दुधको दुध पानीको पानी छुट्याउन बस्नुभएका निर्णायक मण्डलज्यूहरू, अज्ञानको अँध्यारोबाट ज्ञानको उज्यालोतर्फ लैजानुहुने मेरा सम्पूर्ण गुरुवर्गहरू र मसँग प्रतिस्पर्धा गर्न आउनुभएका मेरा सम्पूर्ण प्रतिस्पर्धी मित्रहरूलाई मेरो हार्दिक नमस्कार। आजको यो कथा वाचन प्रतियोगितामा मैले यस्तो कथा लिएर आएकी छु जसले हाम्रो भावनालाई छुनेछ र जीवनलाई नयाँ दृष्टिकोणले हेर्न सिकाउनेछ।
यो के बनायो?
यो कथा केवल कल्पना मात्र होइन, यसमा माया, सङ्घर्ष र आशाको पनि सुगन्ध मिसिएको छ। यसै गरी मेरो कथाको शीर्षक रहेको छ आमाको चप्पल। कृपया केही समय तपाईँको मन मेरो कथामा दिनुहोस् र सँगै यात्रा गरौँ एक प्रेरणादायी कथाको संसारमा। कथा अब यसरी सुरु हुन्छ। एक सानो गाउँमा एक गरिब परिवार बस्थ्यो। आमा, बुबा र छोरा रोशन। बुबा ज्याला मजदुरी गर्थे र आमा खेतमा गोलमेल गर्थे। रोशन सानैदेखि मेहनती थियो। उसले बुझेको थियो आमा बुबा धेरै मेहनत गर्नुहुन्छ भनेर आफू ठुलो भएर केही बन्नुपर्छ। तर उसको मनमा सधैँ एउटा कुरा लागिरहन्थ्यो, उसका आमाले कहिले चप्पल लगाएकी थिइनन्। हिउँद होस् या गर्मी, काँडा हिलो बालुवा, आमा सधैँ नाङ्गो खुट्टा हिँडिरहनुहुन्थ्यो। एक दिन रोशनले सोध्यो, आमा, तपाईँ किन चप्पल लगाउनुहुन्न? आमाले भनिन्, छोरा, तिमीले स्कुल पढ्नुपर्छ, किताब किन्नुपर्छ, चप्पल किनेर के गर्नु र? मेरो त खुट्टा बानी परिसक्यो। त्यो बेला रोशनसँग पैसा थिएन, तर उसले मनमा नै कसम खायो, म ठुलो मान्छे हुन्छु र आमालाई सबैभन्दा राम्रो चप्पल किन्छु। रोशन स्कुलमा सबैभन्दा मेहनत गर्थ्यो। कागज टिपेर बेच्थ्यो, खाजा नखाई पैसा जोगाउँथ्यो अनि राति मैनबत्तीको उज्यालोमा पढ्थ्यो। एक दिन स्कुलमा मेरो हिरो विषयमा निबन्ध लेख्ने भयो। सबै साथीहरूले रामायण, फिल्म हिरो लेखे, तर रोशनले लेख्यो, मेरो हिरो मेरी आमा। उनी जसले मलाई धपक्क पोली घाममा खेतको छाया दिएकी छिन्, उनी जसले आफ्नो सपना भुलेर मेरा सपना बोकेकी छिन्, उनी जसको खुट्टामा चप्पल छैन तर मलाई जिन्दगीभर चल्न सिकाइन्, उनी मेरी आमा, मेरी भगवान। जब प्रधानाध्यापकले यो निबन्ध पढ्नुभयो, उहाँका आँखामा आँसु आए। उहाँले भन्नुभयो, तिम्रो भावना अमूल्य छ, तिमी एक दिन ठुलो मान्छे बन्छौ। त्यस दिनदेखि रोशनलाई छात्रवृत्ति दिइयो। समय बित्यो, रोशन सहर गयो, पढाइ पुरा गर्यो अनि जागिर पायो। जागिर खाएको पहिलो दिन पहिलोचोटि तलब आयो। पहिलो तलब आउसाथ ऊ कुनै रेस्टुरेन्ट गएन, जुत्ता किनेन, मोबाइल किनेन। ऊ एउटा पसलमा गएर सबैभन्दा राम्रो चप्पल किन्यो। घर फर्केर उसले त्यो चप्पल आमाको सामु राखेर भन्यो, आमा, यो तपाईँको लागि। तपाईँका ती कालो र छिया छिया भएका खुट्टा आज सम्मानका लायक छन्। आमाले चप्पल हेरेर मुस्कुराउँदै भने, योभन्दा ठुलो उपहार तिमीले मलाई पहिले दिएपछि चप्पलको के काम र छोरा? तिमी ठुलो मान्छे बन्यौ, सिधा बाटो हिँड्यौ र आमा बुबाको सपना पुरा गर्यौ। यो नै मेरो लागि तिमीले दिएको मिठो उपहार हो। त्यो दिन आमाका आँखामा आँसु थिए। त्यो आँसु गर्वको थियो। मैले तपाईँहरूको माझमा राखेको कथाको सन्देश यो हो कि हामीले धेरै कुरा किन्न सक्छौँ, तर आमा बुबाको माया त हामी सफल हुँदा मात्र खुसी हुन्छ। मेरो कथा सुन्नुभएकोमा यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद। आशा छ मेरो कथाले यहाँहरूको जीवनमा नयाँ उज्यालो र सकारात्मक सोच ल्याउनेछ। यति भन्दै म सोच ल्याउनेछ। सुनिला सुनको माला भनिला फुलको माला, यो कथा वैकुण्ठमा जाला भन्ने बेला खर्च। धन्यवाद।
धन्यवाद ऋषिका बहिनीलाई उत्कृष्ट तथा सन्देशमूलक कथा वाचन गरेर जानुभएकोमा।